भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः।
आदरणीय दर्शकवृन्दहरू, हरिओम। एस्ट्रो अर्याल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै ज्योतिष, वास्तु तथा घरेलु उपचार सम्बन्धी विविध खोजमूलक जानकारीका लागि एस्ट्रो अर्याल युट्युब च्यानलसँग यहाँहरू जोडिन सक्नुहुनेछ र महत्त्वपूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। नयाँ सदस्यहरूले च्यानललाई सब्सक्राइब गर्दै भिडियोलाई अन्त्यसम्म हेरेर भिडियो मन परेमा मात्र सेयर, लाइक र कमेन्ट गरी हामीलाई सदाको दिनमा जस्तै हौसला बढाउनुहुनेछ भन्दै लागौँ आजको विषयवस्तुतर्फ। दर्शकवृन्द, आजको विषयवस्तु रहेको छ हाम्रो हत्केलामा विद्यमान मस्तिष्क रेखा र हृदय रेखाको बिचमा बन्ने क्रस यानि गुणन चिन्हले के महत्त्व बताएको छ, के हो त यसको अर्थ भन्ने सन्दर्भमा केही विषय उठान गर्न गइरहेको छु। दर्शकवृन्द, यो बुढी औँला र चोर औँलाको बिच खण्डबाट हत्केलाको बाहिरतिर जाने मस्तिष्क रेखा र हत्केलाको बाहिरबाट बृहस्पति क्षेत्रतिर आउने हृदय रेखाको बिचमा क्रस यानि गुणन चिन्हले व्यक्तिलाई असाध्यै धेरैभन्दा धेरै आत्मविश्वासी बनाउने साथसाथै कर्मठ बनाउँछ र उसले स्वआर्जित धनहरू कमाउने गर्दछ। यो क्रस चिन्ह जति धेरै प्रष्ट, गहिरो र तेर्सा यानि आइडी रेखाहरूले काटिँदैन त्यति नै व्यक्तिले आफ्नो जीवनमा धन धान्य आर्जन गर्ने गर्दछ। तसर्थ यहाँहरूले आफ्नो हात हेरेर मेरो भाग्यमा यानि मेरो कर्ममा कस्तो किसिमको धन कति मात्रामा छ भनेर जानकारी सजिलै पाउन सक्नुहुनेछ र आफ्नो कर्मलाई सत्कर्मतर्फ अभिप्रेरित गर्नमा सहयोग पुर्याउँछ। बुझ्नुपर्ने कुरा, यसरी बनेको क्रस चिन्ह यानि गुणन चिन्ह तेर्सा ठाडा धर्काहरूले जुन अवरोधक रेखाहरू भनिन्छ तिनीहरूले काटिएको भने हुनु हुँदैन दर्शक। त्यो रेखा जति धेरै मात्रामा प्रष्ट हुन्छ त्यति नै हाम्रो भाग्य उदय हुने र धनको मात्रा पनि वृद्धि हुँदै जान्छ भनेर सामुद्रिक शास्त्रले बताएको छ। मैले विषय उठान गरेँ। भिडियो कस्तो लाग्यो महत्त्वपूर्ण कमेन्टको अपेक्षा गर्दै अर्को एपिसोडमा फेरि भेटौँला। हस्त, हरि ओम।